हामी जे छ सत्य तथ्य देखाउने मान्छे।
यो अर्थले हेर्दै गर्दा भनेपछि तपाईँ के बाटोमा टोयलेट जाने बेला लाइट चलाएर जानुहुन्छ त कुनै बेला? अब यो कन्डिसन पनि आउँछ।
अब तपाईँहरूले टोयलेट बस्न त दिनु भएको छैन, टोयलेट बस्ने बेला पनि क्यामेरा ल्याएर ठडाउनुहुन्छ, डर लाग्छ क्या त्यो चाहिँ।
विनयजीलाई पनि अहिले झाँक्री बनाउँदै हुनुहुन्छ क्या हो?
होइन, नेपाल तान्त्रिक झाँक्री सङ्घको उपाध्यक्ष हुनुहुन्छ अहिले।
ए उपाध्यक्ष। तर मैले बुझेअनुसार होइन, मलाई गोप्य सूत्रले जानकारी दिएअनुसार अहिलेको सम्मानीय केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको मानेको छोरी पनि यही संस्थासँग आबद्ध हुनुहुन्छ भन्ने कुरा सुने नि मैले।
अब त्यो कुरालाई तपाईँहरूले फेरि कहाँबाट ल्याउनु भयो त्यो
माता र झाँक्रीले कतिपय मान्छे मारेका छन्, कतिपय त्रिशूल घोचेका मारेका छन्।
हो, त्यही नहोस्, यो धर्म नै मैले ल्याएको हो त, मै हो त यसको नाइकी। सनातन धर्मकै हाम्रै पार्टनरहरू छन्, अब पार्टनरहरूको बिस्तारै बिस्तारै कारवाही।
केही समय अगाडि जेल जाँदा भनौँ अथवा हिरासतमा जाँदा भनौँ अथवा अहिले पनि दुई दिन आश्रम नखोल्दा कतिपय माता झाँक्रीहरूले त तपाईँ होइन अब म प्रकाश भुजेल बन्छु, next Prakash Bhujel I am the one भन्छन् रे क्या।
बोकाले दाई हुने भए होइन, अनि झुसिल गेराले घन्टी बज्ने भइदिया भए प्रकाश भुजेल जस्तो बन्नको लागि त्याग तपस्या ध्यान गर्नु पर्यो।
त्यतिखेर हामीसँग प्रकाश गुरु हुनुहुन्छ र विशेष गरी अहिले टिकटकमा जुन एउटा भिडियो निकै नै भाइरल भइरहेको छ, धेरैजनाले सोचिराख्नु भएको होला प्रकाश गुरु झगडा गरेको भनेर सोच्नु भएको छ, तर यद्यपि यो झगडा थिएन, त्यो मिलिसकेको अवस्था छ। उहाँको दोस्रो भिडियो पनि आइसकेको छ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडिया।
नमस्ते नमस्ते।
आधा रातमा के भयो गुरु, हिजो कुकुरले टोक्यो भनेर पुरै टिकटकभरि जताततै अहिले छताछुल्ल छ नि त्यो भिडियो, के भएको खास?
अब हुनेको राम्रै मान्छेको चर्चा हुन्छ यहाँ, अब नहुनेको यहाँ चर्चै छैन जिन्दगीमा। अब या त हामीले पात्दै पनि हग्दै पनि या त ओ छेरो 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 भन्न खोजेँ क्या, छेर्यो भन्ने खाले हो यो संसार यस्तो छ।
त्यस्तो त्यस्तो फोहोरी शब्दहरू नहो।
त्यही भएर मेरो बच्चालाई चाहिँ कुकुरले टोकेको थियो है।
अनि कुकुर पनि त आफ्नै रहेछ, तपाईँ एउटा घरभित्रको झगडालाई लिएर लाइभमा हालेर किन त्यसरी आफ्नो घरको कुराहरू बाहिर ल्याउनुहुन्छ क्या, त्यस्तो भित्री कुराहरू?
तपाईँ जस्तो हामी मनभित्र कपट भएका मान्छे होइनौँ भने हामी त खुल्ला पात्र हौ होइन। खुल्ला पात्रले देखाउँछ क्या समाजलाई, कप्टी र घमण्डीले मात्र हो। हामी जे छ सत्य तथ्य देखाउने मान्छे।
यो अर्थले हेर्दै गर्दा भनेपछि तपाईँ के बाटोमा टोयलेट जाने बेला लाइट चलाएर जानुहुन्छ त कुनै बेला? अब यो कन्डिसन पनि आउँछ।
अब तपाईँहरूले टोयलेट बस्न त दिनु भएको छैन, टोयलेट बस्ने बेला पनि क्यामेरा ल्याएर ठडाउनुहुन्छ, डर लाग्छ क्या त्यो चाहिँ। यस्तो भन्न खोजेको मतलब के हो भने कुकुर आम दर्शकले भन्ने कुरा भनिहाल्छ।
तर आम दर्शक श्रोताले त भन्नु त भन्यो नि त।
यस्तो भएको थियो क्या, वास्तविक कुरा बुझ्नु पऱ्यो नि त तपाईँहरूले। कुकुरले बच्चालाई टोकेछ, टोकिसकेपछि हस्पिटल लिएर गयो।
ए
हस्पिटल जाने जेलसम्म मलाई लाइफ बस्न मन लागेको थिएन, अनि लाइफमा टिकटकमा बसेँ। अनि बच्चाको विषयमा भन्न मन लाग्यो, किनकि सबैजनाले त मेरो छोरालाई त मन पराउँछ, छोरी छोरालाई, मेरो परिवारलाई। अनि त्यहाँपछि आज लौ न मेरो त छोरालाई कुकुरले टोकेछ भनिहालेँ। आमा शीघ्र स्वास्थ्यको कामना के हुँदैछ, बाबु कहाँ छ ह्यान्त्यान भन्न थाल्यो। अनि त्यहाँपछि यसो यसरी कुकुरले टोक्यो, यस्तो यस्तो भइरहेछ भन्दा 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 म लाइफमा बस्दा बस्दा मेरो परिवार कहाँबाट फ्याट्ट आउनुभयो। अनि सबै कुरा देखाउनु पर्छ तपाईँलाई, घरको प्राइभेसी कुरा, छोरालाई कुकुरले टोक्यो किन भन्नु पर्यो त भनेर उहाँले अलि झङ्गेर बोल्नुभयो। मैले पनि अलिक झङ्गेर एकछिन बोलेँ। दुई बिचमा भएको सत्य कुरा त भन्दा के हुन्छ र, असत्य कुरा भएको हाल्नु हुँदैन त होइन।
तर गुरुआमाले भन्नुभएको थियो नि त सबै कुरा किन बाहिर ल्याउने भन्ने कुरो उहाँको पनि एक प्रकारले जायजै हो कि भनेर कतिपय दर्शकले आकलन गरेका छन्।
होइन, उहाँको कुरा त्यो ठिकै हो, तर वास्तविकमा मैले त भन्नै पर्छ नि त, मेरो छोरालाई, मेरो बच्चा त मेरो बच्चालाई मन पराउने यहाँ लाखौँ करोडौँ छ नि, छैन र? प्रकाश भुजेलको छोरालाई चाहिँ सानैदेखिबाट हेरिरहेको छ, केही भयो कतै बाहिर घाउचोट लाग्यो भने यस्तो कुराहरू त मैले उहाँहरूको माझ पुऱ्याउनु त राम्रो हो नि त। अब यस्तरी अब मानौ कि त्यो कुकुरले अलिकति दायाँ बायाँ मात्र अलिकति क्याप्प मात्र टोकिदिएको भए छोराको चाहिँ तपाईँको टाउकै निल्ने गरी टोक्थ्यो त्यो कुकुरले।
फेरि कुकुर पनि सानो पाल्नु भएको छैन, फेरि त्यो बाघ जत्रो छ त्यो कुकुर फेरि।
होइन, त्यो त एकदम त्यो लगभग अहिले 60-70 किलोको कुकुर होला त्यो, लगभग एक मान्छे बराबर छ, हामीभन्दा अग्लो छ त्यो। त्यसले मजाले टोक्यो भने जस्तोलाई पनि, ठुलो मान्छेलाई पनि त्यसले घात गर्न सक्छ।
केही दिन अगाडि तपाईँलाई पनि टोकेको थियो नि, मैले नै खिचेको थिएँ त्यो भिडियो।
हो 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 हो
तपाईँ हामी मजाक गर्ने क्रममा चाहिँ त्यो भएको थियो।
हो, मैले चाहिँ मेरो परिवारलाई ढाडमा हिर्काएको थिएँ, यसरी प्याट्टै हिर्काएको थिएँ। अनि कुकुरले चाहिँ सट्ट मेरो परिवारलाई कसैलाई छुन दिँदैन क्या, घर परिवारलाई। हिजो चाहिँ बच्चा देखेर कुकुर भाग्थ्यो जहिले पनि। हिजो बच्चालाई मलाई चिमारिदियो बच्चाले पहिला, त्यो बच्चामा हिजो म घरबाट म ठ्याक्कै यता आश्रममा आउने बेलामा मैले यसरी बोकेको थिएँ, मेरो मुखमा यस्तरी तानिदिएको थियो कि बच्चाले चिमारिदिएको थियो कि कुकुरलाई पनि त्यो सेम त्यही मलाई जस्तै गर्दैछ, कुकुरको पालो टोक्दैछ।
के इन्जेक्सनहरू हान्नु पऱ्यो कि के भयो खास?
टेकुमा त्यो सरुवाहरू के हो भन्ने ठाउँमा लगेर इन्जेक्सन लगाएको छु अहिले बच्चालाई। 4वटा सुई लाउनुपर्छ भनेको छ।
एउटा लगाएँ, अब बाँकी 3टा छ।
किन घरमा पालेको कुकुरलाई तपाईँले इन्जेक्सन हान्नु भएको थिएन?
होइन, इन्जेक्सन हाने पनि हामीले कहिले पनि त्यस्तो गर्नु हुँदैन। घरमा पालेको कुकुर इन्जेक्सन लगाएको छ अनि तपाईँलाई टोकेको छ भने तपाईँले चाहिँ घरमा पालेको कुकुर भनेर तपाईँ हेलचाकिरी गर्नुहुन्छ भने तपाईँलाई भोलि जे पनि हुनसक्छ। त्यही भएर
अनि झगडा चाहिँ त्यही कारणले भएको झगडा अहिले कस्तो छ?
छोराको विषयमा झगडा अहिले मिलिसक्यो, बेलुकै मिलिसक्यौँ हामी।
झगडा मिलिसक्यो?
एकछिन लाइभ काटिसकेपछि अनि हामी दुईजनाको वार्ता भयो। यस्तो कुराहरू हाम्रो 9 बुँदे वार्तामा सर्ता भयो।
कति बुधे वार्तामा सहमति भयो खास?
9 बुँदेमा चाहिँ हाम्रो कुरा टक्कै मिल्यो।
9 बुधे के थियो भन्न मिल्ला?
9 बुँदेमा के थियो भने आउनु बुढा छेउमा बस्नुहोस् एकछिन भन्नुभयो, अनि छेउमा बसेँ। अनि त्यहाँपछि पानी होइन पानी 2 गिलास जति लिएर गइयो, एक गिलास बुढीले खानुभयो, एक गिलास मैले खाएँ।
चुम्माचाटी पनि भयो कि त्यहाँ?
त्यहाँपछि निदाइयो। त्यहाँपछि बिहान उठेर त यसो हेरेर त बुढी त पुरै मेकअप गरिराख्नु भएको रहेछ, कहाँ हिँड्नु भयो भने आज भिडियो बनाउनु जान्ला अरे, खर्च दिनुहोस् भने खर्च दिएर पठाइदिएँ, गाडी र खर्च दिएर पठाइदिएको।
ए
छोरा चाहिँ मैले लिएर आएको छु, यहीँ छ बच्चा चाहिँ, यहीँ छ।
ए भिडियो बनाउनु जानुभएको छ उहाँ चाहिँ?
उहाँ भिडियो बनाउनु जानुभएको छ, बच्चा चाहिँ यहाँ लिएर आएको छु मैले, आश्रममा छ बच्चा चाहिँ।
आश्रममा छ बच्चा चाहिँ,
यहीँ छ अहिले खिच्नु न, अहिले मेरो बच्चा त लिएर आएको छु। उता भिडियो बनाउने ठाउँमा अब बच्चालाई घाम हुनसक्छ, अप्ठ्यारो हुनसक्छ, उहाँको अब मोडलिङ हिसाबमा उहाँ अगाडि बढ्छु भनेर उहाँले प्रतिबद्ध गर्नुभएको छ।
जस कसम खानु भएको छ उहाँले, मोडल नबनिकन नहुने भनेर कसम खानु भएको छ।
उहाँ मैले अब मोडल मलाई बढ्न दिनु भन पनि झाँग्रीलाई कर्याप झ्याप गर्छु भन्छन् उहाँ चाहिँ।
किन
खोइ अब मोडल उहाँलाई बन्न दिनु भएन भने झाँग्री कर्याप झ्याप हुन्छ भनेपछि अनि त्यहाँपछि
गुरु एउटा कुरो छ नि, भर्खरै उज्जवल गुरु पनि आउनु भएको छ। गुरु कहाँ भाग्नुभयो तपाईँ? यहाँ आउन, यहाँ आउनु, यहाँ आउन।
होइन उहाँ पर्दामा आउनुहुन्न, उहाँ मेरो कान्छी बुढी पर्छ उहाँ चाहिँ।
उहाँ लजाएर भाग्नुभयो हो?
त्यही भएर
तपाईँ केटा भएर केटासँग विवाह।
5 वर्षपछि बोलचाल हो नि त, मेरो कान्छी बुढी हो चाहिँ।
ए उज्जवल गुरु, ल नामै लिएर भन्ने मैले।
उज्जवल गुरु र
अब त्यो नामले धुल्याउने भने आउनुहोस् यहाँ छेउमा।
यस्तो भएको थियो। अब उज्जवल गुरु र मेरो मिसअन्डरस्ट्यान्डिङ कसैले अब अचाल पछार गरिरहेको थिएँ। मैले दाइलाई भनिदिइसकेको छु कि माउरीको सङ्गत गर्नुहोस् फुलको थुङ्गामा पुग्छ, झिँगाको सङ्गत गर्नुहोस् फोहोरको डङ्गुरमा पर्छ भनिदिएको थिएँ। अनि बुढा अहिले सुध्रेछन् बिचरा, धेरै पशुपतिको वरिपरि बुढा ओके टोके सोके पनि बोकेर लुगासुगा लाएर के हो
खास उज्जवल गुरु चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ तपाईँले चिनेसम्म
उहाँ ब्रह्माण्ड घुमाउने, उहाँले नै घुमायो ब्रह्माण्ड चाहिँ वास्तविकमा।
हो?
पहिला म यतो पारे भएर ब्रह्माण्ड घुमाइदिन्छु भन्नुभयो, वास्तविकमा ब्रह्माण्डै घुम्यो नि।
ल ठिक छ, यो अलिकति मजाक बिचमा अलिकति मजाक मैले छिराएको थिएँ होइन, उहाँलाई हाम्रो सम्मान छ।
प्रकाश भुजेलले विषय खायो त नि।
जस्तो जुन झगडा भयो नि होइन, टिकटकभरि भाइरल भएको छ होइन, त्यसपछि तपाईँ सुन्नु, मेरो सुन्नु न, मेरो
अनि तपाईँ चाहिँ के बुढाबुढीको झगडालाई के लिएर आइरह त? अलिकति न्युज अलि राम्रो ल्याउनुहोस् न यार।
होइन मेन कुरो त आम दर्शक श्रोताले त यतिखेर गाली गर्नु भएको छ नि त।
बुढाबुढीको झगडा आम दर्शक श्रोतालाई थाहा छ कि प्रकाश भुजेल र उसको बुढा र बुढी यस्तै हो, राम्रो मान्छे हो भन्ने उहाँहरूलाई थाहा छ।
र तपाईँको सहायक गुरु कृष्ण गुरुले चाहिँ अघि हामी आउँदा हाम्रो गुरुको रातभरि झगडा परेछ भनेर भगवान्सँग प्रार्थना गरिराख्नु भएको थियो, घन्टी बजाउँदै शङ्ख बुझाउँदै उहाँले, उहाँको चाहिँ यस्तो होस् भविष्यमा राम्रो होस् भन्दै होइन, दुईजनाको छुट्टा नाम नहोस् भन्दै उहाँले बजाइराख्नु भएको थियो उहाँ।
होइन, त्यो छुट्ने बस्ने लेख्ने टुट्ने भनेको त त्यो त माथिबाट लेखेको भाग हो। अब भोलिको दिनमा के थाहा होइन, बुढेसकालमा छुट्टिन्छन् मान्छेहरू। अब म चाहिँ छुट्टिन चाहन्न, अब बुढीले छुटेर म जान्छु भने पनि अब पुऱ्याउनु जानु पर्ला घर माइतीसम्म।
किन तपाईँलाई फेरि गुरुआमाले उडी उडी के काट्नु होला नि फेरि?
तपाईँ नचाहेको कुरा नगर्नु। प्रकाश भुजेललाई अहिलेसम्म उडी उडी हान्ने जन्मिया छैन यो संसारमा।
तर भनिन्छ नि कहिलेकाहीँ खोला पनि जताबाट आएको त्यतै जान सक्छ अरे क्या।
त्यो असम्भव कुरा हो। आकाश र धरतीको भेट हुन्छ, उल्टो खोला कहिले बग्या देख्नु भएको छ?
त्यसो भए तपाईँले आफ्नो जिब्रोले नाक छोएर देखाउनुहोस्,
म पशु हो र बुढा, पशुले मात्र छुन्छ
तर मान्छेले पनि सक्छ नि कतिपय।
सक्छ, त्यो आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो क्षमता हुन्छ, आफ्नो भित्र एउटा एउटा लुकिएको प्रतिभा हुन्छ, त्यो भित्रमा प्रकाश भुजेलको पनि छ केही केही।
ठिक छ, आश्रममा के छ अहिले अवस्था?
ए तपाईँले इन्टरभ्यू ल्याउनको लागि तपाईँ पनि 2 घन्टा जति कुर्नुभयो होला सायद आज।
मान्छेहरू के कस्तो छ अहिले? मान्छेहरू धेरै आउनु।
मान्छे छन्, मान्छे प्रकाश भुजेल कहिले सकिँदैन। प्रकाश भुजेल
तर तपाईँ केही समय अगाडि जेल जाँदा भनौँ अथवा हिरासतमा जाँदा भनौँ अथवा अहिले पनि 2 दिन आश्रम नखोल्दा कतिपय माता झाँक्रीहरूले त तपाईँ होइन अब म प्रकाश भुजेल बन्छु, next Prakash Bhujel I am the one भन्छन् रे क्या।
बोकाले दाई हुने भए होइन, अनि झुसिल गेराले घन्टी बज्ने भइदिया भए प्रकाश भुजेल जस्तो बन्नको लागि त्याग तपस्या ध्यान गर्नु पर्यो। प्रकाश भुजेलले कतिवटा संस्था खायो
तपाईँले जुन शब्द प्रयोग गर्नु भने बोका भन्नुभयो नि, कसलाई भान्जालाई भन्नुभयो हो?
होइन।
बोकाले दाइ हुन्छ त भने यार, कस्तो कुरा भन्न खोजे मतलब मेरो संस्थाको अतुलनीय शक्ति हेर्नुहोस् न कति छ।
ए
नेपालको मुक्तिनाथ जस्तो मन्दिरमा 50 किलोको महादेव भगवान स्थापना हुँदैछ प्रकाश भुजेलको नामबाट। नेपालको पाल्चोकी माई जयबाईश्वरी माई जो सिन्धुपाल्चोकको पवित्र धार्मिक स्थल पाल्चोक मन्दिरमा 20,20,000 दान गरेर 6,600 किलोको घण्टा बन्दैछ त्यहाँनिर होइन। घण्टा व्यवस्थापनका 6,600 किलोको 600 किलो मेटल ढलटको हुन्छ कि घन्टा के को हुन्छ होइन भने।
कति कति किलो रे? 6600। त्यो के को हुन्छ, मेटल के हुन्छ त्यसमा?
अनि तपाईँको चाहिँ त्यत्रो किलोको घन्टा बन्दैछ। अनि सहकार्य हाम्रो विनयजन बस्नेतज्यूमा अहिले नेपाल झाँक्री नेपाल तान्त्रिक
विनयजीलाई पनि अहिले झाँक्री बनाउँदै हुनुहुन्छ क्या हो?
होइन नेपाल तान्त्रिक झाँक्री सङ्घको उपाध्यक्ष हुनुहुन्छ, अहिले उपाध्यक्ष हुनुहुन्छ।
ए उपाध्यक्ष।
नेपाल तान्त्रिक झाँक्री सङ्घ यो ठाउँसम्म आउने बेलामा भुजेल मानव सेवा पूजा केन्द्र बन्दा भयो, प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र बन्दा भयो, अहिले सङ्घमा आएर परिणत भयो नि त। सङ्घ भनेको ल हेर्नुहोस् त, प्रकाश भुजेलले मेहनत गरेको थियो, दुःख गरेको थियो र आज सङ्घ भयो। अब महासङ्घ बन्दैछ।
महासङ्घ, महासङ्घ बनाउन चाहिँ कतिवटा सङ्घ चाहिन्छ थाहा छ नि तपाईँलाई?
अब हाम्रो भन्दा थाहा छ त्यो विधि र विधानले 9वटा सङ्घ मिल्न पर्ने हुन्छ।
कतिवटा चाहिन्छ?
9वटा सङ्घ हाम्रो रेडी भइसकेको छ, महासङ्घ हाम्रो मात्र हुन्छ। अब हामी बाहेक यो नेपालमा कुनै पनि सङ्घ संस्थाले जोड र पल नगरे हुन्छ। महासङ्घ रेडी भइसकेको छ।
कहिलेबाट स्थापना सुरु हुन्छ?
स्थापना अब लगभग अब यही महिनाको अन्तिमसम्म सबै कुरा चाजोबाजो मिलिसक्छ।
तर मैले बुझेअनुसार होइन, मलाई गोप्य सूत्रले जानकारी दिएअनुसार अहिलेको सम्मानीय केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको मानेको छोरी पनि यही संस्थासँग आबद्ध हुनुहुन्छ भन्ने कुरा सुने नि मैले।
अब त्यो कुरालाई तपाईँहरूले फेरि कहाँबाट ल्याउनु भयो त्यो मलाई थाहा
होइन, मैले सुनेको कुरा यथार्थ मसँग यद्यपि प्रमाणहरू चाहिँ छैन क्या मसँग, मैले सुनेको कुरा मात्रै राखेको यहाँसम्म।
होइन, त्यो नचाहेको कुरा गर्नु हुँदैन, बिस्तारै पछि थाहा हुन्छ के हो कसो हो। अब अहिलेसम्म चाहिँ भनि नहालौँ कहाँबाट के भइरहेछ कसोबाट के भइरहेछ।
ए ए
हामी झाँक्री र माताको पहिलो हित अधिकारको लागि र माता झाँक्रीले पाउने अधिकारलाई नेपाल सरकारको क्याबिनेटमा राखेर बुदामा राखेर ठोकेर ल्याउन सक्छौँ। आँट राखेर अधिकार ल्याउने हो त।
कस्तो खालको अधिकार चाहिँ खोजिराख्नु भएको तपाईँ?
माता र झाँक्रीले यहाँ बिक्री बिक्री नराम्रो पनि गरेको छ
तर माता र झाँक्रीले कतिपय मान्छे मारेका छन्, कतिपय त्रिशूल घोचेका मारेका छन्।
हो, त्यही नहोस्, मान्छेलाई नराम्रो आरोप नलगाइयोस्, सामाजिक सञ्जालमा बसेर बढी नबोलियोस्, जे पाए त्यही नबोलियोस्, धर्मको नाममा चाहिँ राजनीतिक नहोस्।
तर त्यो टिकटकमा आएर रातभरि झाँक्री माता कराउन सुरुवात गर्ने मुख्य पात्र त तपाईँ हो नि त। फेरि सुरुवात
मैले यो धर्म नै मैले ल्याएको हो त, मै हो त यसको नाइकी, मै हो त सिट
मैले त गुन्डाको नाइकी चाहिँ सुनेको थिएँ, झाँक्रीको नाइकी सुनिनँ मैले।
होइन। तपाईँ फेरि अब तपाईँ उटाङ्गे कुरा नगर्नु न, मैले नै ल्याएको हो क्या, सकिएको रीतिरिवाजलाई फेरि जगाएर ल्याएको हो।
पुनर्जीवित गर्नु।
आज फेरि म झाँक्री हुँ भनेर सहर सहरमा ढ्याङ्ग्रो ठोकेर बस्ने अधिकार प्रकाश भुजेलले ल्याएको। ल योभन्दा अगाडि कहाँ थियो तपाईँको सामाजिक सञ्जालमा कतै रेकर्ड छ भने देखाउनुहोस्। प्रकाश भुजेल जुन दिनदेखिबाट ढ्याङ्ग्रो ठोकेर आयो अगाडि, त्यो दिनदेखिबाट आज तपाईँहरू बरु नेताको खिच्नुहुन्न, झाँक्रीको खिच्न गएको गएकै गर्नुहुन्छ, माताको खिच्न गएको गएकै गर्नुहुन्छ। त्यो नै प्रकाश भुजेलले
अहिलेको अवस्थामा, वर्तमान अवस्थामा हेर्दै गर्दा नि 21औं शताब्दीमा अहिले माता झाँक्रीहरूलाई चाहिँ यो भनौँ यो बेलामा बाँच्नलाई कतिको सहजीकरण छ, के छ अवस्था, के कस्तो छ?
बाँच्नलाई त अब तपाईँको आयु सन्जेसम्म बाँच्ने हो। अब कसैले आएर तपाईँको काममा अवरोध गराउने होइन। अब मेरो जस्तो खुट्टा तान्ने अरूलाई नहोस् मात्र भन्छु। अब दुःख दिने भने चाहिँ एक दुईजना छन् यहाँनिर नेपालमा, यही सनातन हिन्दू सनातन धर्मकै हाम्रै पार्टनरहरू छन्। अब पार्टनरहरूको बिस्तारै बिस्तारै कारवाही ठेगान लाग्छन्। अब बिस्तारै सङ्घले र अब महासङ्घले कारवाही गरेपछि अनि यस्ता मान्छेहरूलाई बोल्ने हक अधिकार पनि अनि खोसिँदाखेरि थाहा पाउँछ भने।
हुन त विभिन्न ठाउँमा भनौँ हरेक ठाउँमा चाहिँ राम्रो पक्ष र नराम्रो पक्ष पनि हुन्छन् होइन। जस्तो राजनीतिक दलमा पनि त्यस्तै देखिन्छ हामीले। माता झाँक्रीको पक्षमा कुरा गर्दै गर्दा त्यहाँ पनि हामीले देखेका छौँ कति विकृतिहरू छन् होला, कति होइन चिरफार गर्नु बाँकी छ कति होला कति। तर यो झाँक्री चाहिँ कसरी हुँदो रहेछ? यसको स्कुलिङ हुन्छ कि खास के हुन्छ?
स्कुलिङ भने मतलब के तपाईँ
मतलब स्कुल हुन्छ कि यसको एउटा पढाउने विद्या हुन्छ कि के हुन्छ खास?
नि? अनि रामलाई पनि ज्ञान दिएको थियो, बुद्धलाई पनि ज्ञान दिएको थियो, उनीहरूको सबैको गुरु छ त। गुरु बिनाको शिक्षा र शिक्षा बिनाको गुरु हुन्छ र? शिक्षा त सिक्न परिगयो नि।
होइन, मैले भनेको कहाँनिर कसरी सिक्न मलाई, जस्तो हाम्रो भान्जालाई पनि झाँक्री बन्ने ठुलो इच्छा रहेछ होइन, अघिदेखि उहाँले मलाई भनिराख्नु भएको थियो, जस्तो उहाँलाई पठाउँदाखेरि कहाँ पठाउँदा ठिक होला त भन्न खोजेको क्या।
अब यस्तो छ, अब झाँक्री बन्न मन लाग्छ कसैलाई, म झाँक्री हुँ जस्तो लाग्छ भने तपाईँभित्रमा कुनै गुण हुनु पर्यो, तपाईँको कुनै दैविक शक्तिको गुण, देवी देवताको लक्षणहरू तपाईँभित्र भयो भने तपाईँ झाँक्री बन्न सक्नुहुन्छ।
ए
अब देउतै नआउने अनि तपाईँको चाहिँ तातो भात फुक्नै नसक्ने अनि तपाईँको चाहिँ केही त्यसमा सिम्टमै छैन भने अनि हामीले चाहिँ जबरजस्ती यसलाई चाहिँ झाँक्री बना भनेर तपाईँलाई कसले बनाइदिन्छ? त्यो हुँदैन। नो
त्यो आफूभित्र देवी देवताको बास छ कि छैन भनेर कसरी पत्ता लगाउने त्यो?
पास हुनु हो। यहाँ हेर्नुहोस्, प्रकाश भुजेलले लाएको यो के हो त थाहा छ त? अहिलेसम्म देख्नु भएको छ त अरूले लाएको? युनिक र एउटा मात्र संसारमा एक मात्र झाँक्रीले लायो, कसले लायो? प्रकाश भुजेलले लायो।
होइन होइन, आफूभित्र बास गरेको कसरी थाहा पाउने भनेको?
हो, आफूभित्र बास कसरी थाहा पाउने? तपाईँलाई ज्वरो आउँछ कहिलेकाहीँ, टाउको दुख्छ, पेट दुख्छ, कहिलेकाहीँ तपाईँलाई थकान महसुस हुन्छ।
मान्छे हो अवश्य आइहाल्छ नि, आइहाल्छ नि, दुखिहाल्छ नि, भइहाल्छ नि।
हो, त्यही थकान महसुस चाहिँ तपाईँलाई बारम्बार सिम्टम आयो, तपाईँलाई काम्ने बारम्बार सिम्टम आयो, तपाईँ अरूभन्दा अलिक फरक दृष्टि, अलिकति फरक विचार भएको, तपाईँ फरक सोचमा हिँड्ने, तपाईँ अरूभन्दा फरक काम गर्न थाल्नुभयो भने तपाईँलाई केही चिजले सताएको छ भन्ने प्रमाणित हुन्छ।
भनेपछि हाम्रो भान्जालाई यो सबै कुरा हुँदो रहेछ भनेर उहाँले मलाई केही समय अघि भन्नुभयो
अब तपाईँको भान्जा अब लर्के जवान छ, उसलाई त्यति हामीले लगाइदियो भने मात्र लाग्छ, नत्र भने लाग्दैन।
हो।
हामीले चामल 7 गेडा फुकेर ठोकिदियौँ भने चाहिँ अनि त्यहाँ भोलि
जस्तो अहिले छ नि मान्छेहरूले भन्छन् क्या, मोहनीका कुराहरू पनि आउँछ होइन। जस्तो हाम्रै भान्जाको कुरा गरौँ, उहाँले एउटा केटी मन पराउनु भएको रहेछ तर प्रपोज गर्न सक्नु भएन। अर्थात् मैले भन्न खोजेको यदि कोही व्यक्तिले त्यस्तो पनि हुन्छ, त्यो मन फुकाउने त्यस्तो हुन्छ नि।
बाजी ठोकेर भन्छु, मोहनीहरूले लाउलान्, के लाउलान्, कसो लाउलान् मलाई थाहा छैन होइन। कसैले लाउला सुले मोहनी लाउला, कसैले दन्ते मोहनी लाउला, कसैले वीर मोहनी लाउला, कसैले नजर मोहनी लाउला, कसैले रूप मोहनी लाउला होइन। मोहनी भनेको कति छन्, कति 64 मोहनी, 64 मोहनी होइन।
कति प्रकारको मोहनी हुन्छन् खास
अब तपाईँको चाहिँ कस्तो मोहनी लाउने भने क्या होइन, नजर मोहनी लाउने कि लाल मोहनी लाउने, दन्त मोहनी लाउने कि होइन, रूप मोहनी लाउने कि के मोहनी हरेक छन् होइन। अब लगाउन जान्ने र नजान्नेमा के भर पर्छ भन्दाखेरि लागे लाग्छ मोहनी, नलागे घरकै हो नि भने जस्तो कुरा गर्छन् कोही झाँक्रीहरूले। हामी चाहिँ ग्यारेन्टी दिएर गरिदिन्छौँ, 100% ग्यारेन्टी।
100% लागेन भने के हुन्छ मोहनी?
लागेन भने प्रकाश भुजेलले लागेन भने, तर ग्यारेन्टी गरेको अनुसार ग्यारेन्टी गरेर चाहिँ हामीलाई पनि चित्त बुझाउन सक्नु पर्यो नि त।
त्यही भएर दर्शकले भन्नुभएको छ, तपाईँले पनि मोहनी लाएर बिहा गर्नुभयो हो?
हो हो, मैले पनि च्याट्टै लगाइदिएँ, बुढी पछि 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 आइन्।
ए
अहिले आएर अहिले म प्रधानमन्त्री हो नि, ऊ महाप्रधानमन्त्री महागृहमन्त्री हो।
गृहमन्त्री
अब मलाई नै ठाउँ ठेगाना लाउन खोज्नुहुन्छ, अलि बुझ्नुहुन्न अहिले अलिक सानो आश्रम
आश्रम खुल्लै छ अहिले होइन? अहिले के हो, आम कतिपय भक्तजनले भनिराख्नुहुन्छ, कहिलेकाहीँ हामीलाई पनि फोन आइरहन्छ, तपाईँको भिडियो हेरेर चाहिँ फोन गर्नु हुँदो रहेछ, हाम्रो नम्बर हुनेछ होइन। प्रकाश गुरुको आश्रम धेरै टाढा भयो, वर्ष सकेसम्म उतै काठमाडौँ एरियातिरै राख्न सक्ने सम्भावना छैन भन्नुहुन्थ्यो कि
महानगरभित्र राख्दैछौँ हामी, बौद्ध आसपास राख्दैछौँ, बौद्ध या अलिकति माथि पो।
बौद्ध।
मलाई यो माथितिर यो बाटो हिँड्नलाई डर लाग्ने भएको छ क्या। अब यो बाटो मलाई मेरो लागि अलि अफाप भयो कि। हुन त हिँड्दाखेरि घोडा चढ्दा लडिहाल्छ, कहिलेकाहीँ बाटोघाटो हिँड्दा जे पनि हुन्छ होइन, भने अलि माथि टाढै भएको छ। हामी महानगरतिर सर्ने प्रतिबद्धता गर्दै बालेन्द्र शाहलाई पनि चिठी पुग्छ चाँडै
भनेपछि तपाईँले बालेन्द्र शाहलाई चिठी लेख्दै हुनुहुन्छ, के को लागि लेख्दै हुनुहुन्छ?
लेख्दैछु। मलाई चाहिँ ठाउँ व्यवस्थापन मैले गरिसकेको छु, त्यहाँनिर लागि सिफारिस माग्छु महानगरबाट।
ए महानगरमा पनि दर्ता गर्नुपर्ने हुन्छ क्या होला?
महानगरमा दर्ता गर्छु पहिला, पक्कै दर्ता हुन्छ नि, 100% मलाई विश्वास छ।
100% हुन्छ। बालेन्द्र शाहलाई कसरी चिन्नुहुन्छ तपाईँले अहिले उहाँको कामलाई?
बालेन्द्र शाहलाई मैले चुनावको बेलामा 30 जना जति युवा राखेर अगाडि पछाडि राखेर उहाँ ठ्याक्कै गोपीकृष्ण हलको उकालो उक्लिँदै हुनुहुन्थ्यो। उहाँ र मेरो चाहिँ त्यतिखेर जम्का भेट भएको थियो। उहाँले मैले नमस्कार गरेको थिएँ, उहाँले मलाई नमस्कार गर्नुभएको थियो, साथ दिनुपर्छ भन्नुभएको थियो। ओके, तपाईँले जित्नुहुन्छ भने मैले त्यो प्रतिबद्धता नि गरेको थिएँ। आज जे भने त्यही भएको छ। पक्कै नै महानगरले हाम्रो यो नेपाल तान्त्रिक झाँक्री सङ्घलाई पक्कै एक्सेप्ट गर्नेछ। सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूले त गरिसक्नुभयो भने अरूले गर्नुहुन्न त।
ल ठिक छ। तपाईँको हिजो आज गर्लफ्रेन्डको के छ अवस्था? किनकि हिजो तपाईँको श्रीमतीले भन्नुभएको थियो, वाइफले भन्नुभएको थियो होइन, उहाँको त बोयफ्रेन्ड हुनुहुन्छ भनेर हाँसिराख्नु भएको थियो।
अब यस्तो छ अहिले
होइन, मैले मजाकले अलिकति दर्शकलाई इन्टरटेनमेन्ट गर्नु खोजेको।
यस्तो छ, अब गर्लफ्रेन्ड अहिले टिकटक बनाउनु जानुभएको छ, रातभरि झगडा गर्नुभयो। रातभरि झगडा भन्दा लगभग 1-1.5 घन्टा झगडा परियो। झगडा पनि फेरि 9 बजे समाधामा 2 गिलास पानी चट्ट खाएर सुत्यो।
नौ बुँदे सर। ल ठिक छ, हस्। आश्रम खुल्लै रहेछ, यदि कोही आउन चाहनुहुन्छ भने प्रकाश गुरुलाई फोन गर्न सक्नुहुनेछ होइन। मान्छेहरू पनि आइरहेका छन्। यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
Thank you so much, नमस्ते।
नमस्कार।